रातिको चाहिँ 12 बजे सुतिरहेको बेला मदन भण्डारीलाई त्रिशुलीमा फाले जसरी रवि लामिछानेलाई फाल्न पो ल्याएको हो कि? यो त शङ्काको प्रश्न अहिले उठिरहेछ नि त।
देश प्रेम गरेकै भरमा, देशलाई बनाउँछु भनेकै भरमा मदन भण्डारीलाई सुनियोजित ढङ्गले मारिएको हो।
भित्र यति बेला हेमराज थापा, सोम शर्मा लगायतका केही अभियन्ताहरू भेट्न गएका छन् र उनीहरूले त्यहाँबाट के कुरा लिएर आउँछन् या रवि लामिछानेले के भन्छन् त्यो कुराको हामीले एकछिनमा यहाँहरूलाई देखाउनेछौँ।
हिज बाघ अथवा हिज लायन, लायन चाहिँ जहिले नि कडा हुन्छ। इस्माइली हुनुहुन्थ्यो, असाध्यै राम्रो बुकहरू उहाँ पढिराख्नु भएको थियो। तर अस्ति चाहिँ
हजारौँ सैनिकको बीचमा रहेका राजा वीरेन्द्र पनि मारेका हुन्, जहाँ यो देशको भलो चिताइरहँदा भीम मल्ललाई काटिएको पनि देश हो। यसर्थ रवि लामिछाने माथि पनि कुनै न कुनै ढङ्गले हुनसक्छ खानामा केही मिसाइदेला, हुनसक्छ झुन्ड्याइदेला।
गाडीमा हालेर ल्याउने भन्ने कुराको दुर्घटना भयो, अब त्रिशुलीमा दुर्घटना भयो, उतातिर दुर्घटना भयो, हाम्रो गाडी चाहिँ तल नदीमा खस्यो भनेको भए के हुन्थ्यो भन्नु न।
भाग्यो यो भनेर इन्काउन्टर हुन पनि सक्ने सम्भावना देखियो यहाँ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेलाई यति बेला यहीँभित्र राखिएको छ र उनीमाथि पटक पटक मानवाधिकारको हनन भयो भनेर रवि लामिछाने पत्नी निकिता पौडेलले मानवाधिकार आयोगमा मुद्दा समेत दर्ता गरेको अवस्था छ भने आज रवि लामिछानेलाई भेट्नको लागि दर्जनको सङ्ख्यामा युवा अभियन्ताहरू आएको अवस्था छ। तपाईँहरूलाई यो दृश्य हामीले देखाउनेछौँ।
म रविको साह्रै मलाई चिन्ता लाग्यो। मेरो लागि रविलाई निकालिदिनुहोस्। 83 वर्षको बुढी हो म, चन्द्रावती पौडेल हो। मेरो लागि रविले कसैको केही खाएको छैनन्।
घाँटीको नसा फुल्ने गरी गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त अहिले रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीवी राईलाई समातेको उहाँहरूले।
अब रवि लामिछानेलाई सहकारी ठगले समातेको छ अथवा सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ, कानुनी राज्य अन्तर्गत उनलाई अनुसन्धान मात्र भइरहेको छ भनेर चाप लाग्ने हो भने यस्ता रवि लामिछाने अबको दिनमा नजन्मन सक्छन्।
हामीहरू यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीबाट यहाँहरू समक्ष उपस्थित भएका छौँ।
खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या। पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। जनताको सरकार बन्यो भने यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
आकाशमा घुमाएको छ, 5वटा जिल्लामा त पक्राउ पुर्जी जारी भइसकेको छ, अब 72 जिल्लामा कहिले पक्राउ पुर्जी जारी हुने हो थाहा छैन। यस्तो नौटङ्की यस जन्मेदेखि यत्रो भइसक्यो, हेर्नुहोस् मैले कहीँ पनि देखाएको छैन।
होइन, भुटानी मान्छेलाई अमेरिका लगेर बेचेको, गिरिबन्धुको जग्गाई खाएको, बञ्चराले हानेर होइन कोही ढकालहरूलाई मारेको त छैन नि त। यहाँ भाग्ने ठाउँ पनि छैन भनेपछि भनिसकेपछि हामी खड्ग ओलीलाई के भन्छौँ भने तपाईँले ल्याएको गणतन्त्र यो के रवि लामिछानेका लागि मात्रै हो त?
यति बेला पछिल्लो समयको गतिविधि हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछानेले कसुर नगरेको भन्दै उनका नेता कार्यकर्ताहरूले पटक पटक बोल्दै आएको अवस्था पनि देखिएको छ र रवि लामिछानेको पक्षमा निकै नै खरो रूपमा उत्रिने ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि आज रवि लामिछानेको पक्षमा खुलेर बोल्नु परेको अवस्था या बोलेको अवस्था छ। यसले गर्दा यति बेला देशको सरगर्मी राजनैतिक माहौल रवि लामिछानेतर्फ तातिएको छ।
कति सामान्य हो या त्यसमा गम्भीर छ या त्योभित्र षड्यन्त्र छ, मानवोचित व्यवहार भयो कि भएन, मानवीय व्यवहार भयो कि भएन, होइन? ह्युमन राइट डिक्लेरेसन अहिले त तपाईँको चाहिँ विश्व मानवाधिकार दिवस, 76औं विश्व मानवाधिकार दिवस मनाउने क्रममा छौँ हामी।
पहिला त्यसो भए प्रधानमन्त्रीलाई छानिनु पर्यो नि त, प्रधानमन्त्रीलाई छानबिन हुनु पर्यो नि त। यत्रो काण्ड आएछ, कम्बोडियाको काण्ड आएको छ, खै त छानबिन भएको? उहाँको सबै प्रमाणसँग आएपछि उहाँलाई लगेर पहिला छानबिन गर्नुपर्छ कि पर्दैन? यसरी कटघरामा हालेर रवि दाईलाई अहिले जसरी हालेको छ त्यसरी उहाँको छानबिन हुनुपर्छ कि पर्दैन?
किन रातारात एउटा कस्टडीबाट अर्को कस्टडीमा ल्याउनु पनि बाध्यता के आइलाग्यो? 3-4 बजे नै उठाउनु पनि बाध्यता किन आइलाग्यो? राति मस्त सुतिरहेको मान्छेलाई उठाएर घोक्रो ठ्याक लगाएर बीपी हाई पनि भएको छ भन्ने कुरा सुनेको छ। अस्वस्थ ढङ्गले, अस्वस्थ हुने किसिमले उहाँलाई ल्याउनुको खास तात्पर्य के हो त?
यो देशको 21वटा सांसदको तपाईँ नेता हो, उहाँहरूले अमानवीय व्यवहार, प्रहरीबाट दुर्व्यवहार जुन भइरहेको छ त्यो जनताको म्यान्डेटलाई उनीहरूले अवहेलना गरिरहेको छ।
यस्तो दिनको हामी पर्खाइमा छौँ। माइतीघर मण्डलामा 5 लाख मान्छेहरूले हेर्ने अनि ओली देउबा को को हुन् भ्रष्टहरूलाई चाहिँ होइन अपराधी करार गराउने, त्यो ठाउँमा कटघरामा बुढा भए पनि दुईजना वरिपरि लागेर यसरी उचालेर ल्याउने हो र उनीहरूले गरेका अपराधहरूको चाहिँ फैसला त्यहाँ सुनाउने हो।
ठुला ठुला देश बेचेका काण्ड पनि सुन्या छ, कहिल्यै पनि यो किसिमको अनुसन्धान भएको मेरो न आँखाले देख्यो न कानले सुन्यो। जहाँ भन्यो जतिखेर भन्यो निदाएको बेला अनि उठेर हिँडेका छन्। प्लेनको टिकट काट त्यहाँ जानु पर्यो भने प्लेनको टिकट काटेर सँगसँगै दुई चारवटा पुलिसलाई पनि लिएर हिँड्दा छन्। यो अनुसन्धानलाई गरे सहयोग होइन र?
एमालेकै कोशी प्रदेशको अध्यक्ष लीला बल्लभ अधिकारी जो जापानिज भाषा बोलिराख्नु भएको थियो उहाँ चाहिँ मान्छे बेचेर जापानको एयरपोर्टबाट उहाँलाई फर्काइयो। नीति नै नलाग्ने, नियम नै नलाग्ने कुरा भयो। भुटानी शरणार्थी काण्ड घटाउने अझ पनि हामीले के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? अत्याचारको विरुद्धमा बोल्ने, अन्यायको विरुद्धमा बोल्ने, देशभित्र रोजगारी चाहियो, अन्याय हुनु हुँदैन, तिमीहरूले 70 वर्षसम्म देश लुट्यौ, अब नलुट, जान्ने भएका छन्, बुझ्ने भएका छन् भन्दाखेरि त्यो बोल्ने मान्छेलाई छानी छानी मुद्दा हाल्ने, छानी छानी हिरासत लैजाने, छानी छानी तिमीहरूलाई ठोक्छौँ भन्ने किसिमको जुन एउटा निरङ्कुशपना राज्यले ल्याइरहेको छ, यसका विरुद्धमा नेपाली जनताले सशक्त प्रतिरोध गर्न आवश्यक छ। बिजुलीको चाहिँ 22 अर्ब रुपियाँ उठाइँदैन, 87 जना ढाक्रे भरिया बोकेर चाहिँ होइन झापामा चाहिँ एउटा पार्क माग्छन्, डडेलधुरामा चाहिँ सिटी हल माग्छन्। के माग्यो तपाईँले थाहा पाउनुभयो नि, हेर्नुभयो नि होइन। हाम्रो चाहिँ
भाग्यो यो भनेर इन्काउन्टर हुन पनि सक्ने सम्भावना देखियो यहाँ।
नेपालमा जेलको सङ्ख्या बढाउनु पर्नेछ। यो अहिले सुविधाजन्य जेलहरू अलि बढाऊ भनेका छौँ क्या। जनताको चेतनाको लेभल बढ्दैछ। यिनीहरूले पछिल्लो 70 वर्षदेखि हामीमाथि कुन गलत तरिकाले शासन गरिरहेका छन् त्यो जनताले बुझिरहेको हुनाले जबसम्म यो नेपालबाट भ्रष्टहरूको निरङ्कुश होइन सर्वसत्तावादी सोच र चेतना सहितको राज्य सत्ताको अन्त्य हुँदैन तबसम्म हाम्रो लडाइँ जारी हुन्छ। आज रवि लामिछानेलाई पोखरामा राखिया होला। हिज बाघ अथवा हिज लायन, लायन चाहिँ जहिले नि कडा हुन्छ। इस्माइली हुनुहुन्थ्यो, असाध्यै राम्रो बुकहरू उहाँ पढिराख्नु भएको थियो। तर अस्ति चाहिँ जुन सर्वसत्तावादी सरकारले जे कुरा गर्यो नि अस्ति रातिको कुरा होइन, इन्टरनेसनल अन्तर्राष्ट्रिय मानवाधिकारको हनन हुने गरी, मान्छेका आधारभूत बाँच्न पाउने अधिकारको हनन हुने गरी जे गरेको थियो, त्यो दिन चाहिँ उहाँले भनेको कन्स्टेबलहरूले चाहिँ होइन जुन किसिमको व्यवहार उहाँलाई गरियो होइन, परिवारसँग सम्पर्क हुन दिएन, कानुन व्यवसायीसँग सम्पर्क हुन दिएन होइन, अनि तपाईँको चाहिने आफ्ना न्यूनतम मान्छेले बाँच्न पाउने आधारभूत जुन मानव अधिकारलाई प्रत्याभूति नहुने गरी जुन तरिकाले राज्यले गरेको थियो, त्यो दिन चाहिँ उहाँको प्रेसरदेखि लिएर स्वास्थ्यमा चाहिँ प्रतिकूलता थियो भन्नुहुन्थ्यो। अहिले चाहिँ राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ उहाँ।
अब मानव अधिकारको कुरा आइरहेको छ, रातारात कानुनले पनि वर्जित गरेको काम गरेर चितवनबाट पोखरा ल्याइयो। यो अवस्थालाई तपाईँहरूले कुन रूपमा हेरिराख्नु भएको छ?
होइन, सत्ता के छ भने एउटा ओलिगार्की भन्ने ओड हुन्छ नि, कुलीनता, केही सीमित मुठीभर मान्छेहरूले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने। अहिले उनीहरूले के सोचिरहेका छन् भने यो देशका 3 करोड मान्छे हाम्रा पेवाहरू हुन् होइन, हाम्रा यसम्यानहरू हुन्, अदालत हाम्रो हो, प्रहरी हाम्रो, संवैधानिक अङ्गहरू हाम्रा हुन्, मानवाधिकारवादीहरू हाम्रा हुन् भन्ने मेन्टालिटीबाटै जसरी अहिलेको सरकारले आफ्नो सत्ता चलाइरहेको छ, उहाँहरूले के बुझ्नुपर्छ भने होइन मान्छेका धेरै कुराहरू हुन्छन् होइन, बाँच्न पाउने मान्छेको अधिकार हुन्छ, परिवारसँग सम्पर्क गर्न पाउने अधिकार हुन्छ। अहिले रवि लामिछाने कस्टडीमा हुनुहुन्छ, हिरासतमा रहनुको अर्थ यो होइन कि कोही मान्छे दोषी हो र दोषी भए पनि तपाईँको त्यो किसिमको व्यवहार गर्न पाइँदैन होइन। भनिसकेपछि हामी खड्ग ओलीलाई के भन्छौँ भने तपाईँले ल्याएको गणतन्त्र, तपाईँले ल्याएको मानवाधिकारवादी अथवा तपाईँले ल्याएको चाहिँ जुन न्यायका कुराहरू छन्, यो के रवि लामिछानेका लागि मात्रै हो त होइन? तपाईँले 2 दिन अगाडि हेर्नुभयो भने वाइट बडी काण्डमा चाहिँ पूर्व मन्त्री जीवनबहादुर शाहीले उन्मुक्ति पाउनुभयो। एमालेकै कोशी प्रदेशको अध्यक्ष लीला बल्लभ अधिकारी जो जापानिज भाषा बोलिराख्नु भएको थियो, जापान उहाँ चाहिँ मान्छे बेचेर जापानको एयरपोर्टबाट उहाँलाई फर्काइयो। उहाँलाई चाहिँ नीति नै नलाग्ने, नियम नै नलाग्ने कुरा भयो। आज तपाईँले हिजो मात्रै अर्को घटना हेर्नुभयो भने आज बिहानका न्युजहरू हेर्नुहोस्, स्काउटको जग्गा कोल्याप्स हान्ने, कब्जा गर्ने अनि वर्षौँदेखि भाडा नतिर्ने त्यो मान्छे अहिले चगटी बोकेर काँधमा कुर्सी हालेर चाहिँ कुलमानको अफिसमा गएर बसिरहेको छ। अनि राज्यले I am the state भन्ने तरिकाले चलाउन पाउँछ? खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या, पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। तसर्थ कुरा के हो भने मान्छेले मिनिमम बाँच्न पाउने आफ्नो प्रत्याभूति मानवाधिकारका कुराहरू त सुनिश्चितता गर्न पाउनु पर्यो नि त। त्यो पनि नगर्ने भन्ने हुन्छ? केही पनि नगर्ने, उनीहरूले लुट्ने, उनीहरूले लुटको साम्राज्य चलाउने, उनीहरूले बर्मलुट मचाउने, उनीहरूले मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड घटाउने, अरबौँ रुपियाँ करप्सन गर्ने, अनि कोही मान्छेलाई चाहिँ ठिक छ हामीले अझ पनि हामीले के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गठन के अरे गटन थापा, मटन गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीवी राईलाई समातेको उहाँहरूले।
गगन मटन थापा
तसर्थ कुरा के हो भने होइन, हिरासतभन्दा बाहिर रहेर पनि त अब त रवि लामिछानेको त एउटा 21 सांसद भएको मुलुकको चौथो ठुलो पार्टीको पार्टी सभापति हुनुहुन्छ, भाग्ने ठाउँ नहुँदा हुँदै पनि होइन जुन तरिकाले अमानवीय तरिकाले राखिएको छ यो खेदजनक छ। कुनै दिन जनताको सत्ता आउँछ, युवाहरूको सत्ता आउँछ, जनताको अदालत बन्छ, जनताको सरकार बन्यो भने त्यो दिन यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
अनि पछिल्लो समयको गतिविधिलाई हेर्दाखेरि तपाईँ पनि राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेमाथि भन्ने किसिमको ठम्याइमा पुग्नु भएको हो?
प्रतिशोध नसाधिएको हो भने रातिको चाहिँ 12 बजे सुतिरहेको बेला होइन कानुन व्यवसायीहरूलाई जानकारी पनि नदिएर, इन्फर्मेसन पनि नदिएर, केही पनि कुरा थाहा नदिएर मानव अधिकार हनन हुने गरी गाडीमा कोचेर ब्लड प्रेसर बढाएर होइन मेरो चाहिँ स्वास्थ्य चेक गरिदेऊ भन्दाखेरि पनि नगरेर ल्याउनु पर्ने कारण के? मैले त के बुझिरहेको छु भने काहीँ हुनसक्छ मदन भण्डारीलाई त्रिशुलीमा फाले जसरी रवि लामिछानेलाई फाल्न पो ल्याएको हो कि, यो त शङ्काको प्रश्न अहिले उठिरहेछ नि त। तपाईँ कसैलाई पनि जानकारी नदिएर गाडीमा हालेर ल्याउने भन्ने कुराको दुर्घटना भयो, अब त्रिशुलीमा दुर्घटना भयो, उतातिर दुर्घटना भयो, हाम्रो गाडी चाहिँ तल नदीमा खस्यो भनेको भए के हुन्थ्यो भन्नु न। त्यो घटना मदन भण्डारीमाथि सेम यस्तै घटना भएको होइन त, हामीले यो कुरा हेरिरहेका छौँ नि त। तसर्थ हाम्रो बुझाइ के हो भने इन्टरनेसनल होइन ह्युमन राइट्सहरू होइन सिभिल राइट्सहरू, युएनओलाई अनि नेपालका राष्ट्रिय मानवाधिकार आयोगहरू कहाँ चाहिँ उहाँहरू हुनुहुन्छ त? उहाँहरूले के हेरेर बसिराख्नु भएको छ होइन? कति कति कहाँ पुगाएर प्रमाण चाहिँ ल्याउने हो त क्या? पोखरा लियो प्रमाण छैन, काठमाडौँ लियो प्रमाण छैन, चितवन लियो प्रमाण छैन, बुटोल लियो प्रमाण छैन होइन। तसर्थ कुरा के हो भने राज्यले अहिले के गरिरहेछ भने छानी छानी होइन, छानी छानी आफ्नो विरुद्धमा बोल्ने अथवा आफ्नो विरुद्ध भन्नाले भ्रष्टाचारको विरुद्धमा बोल्ने, व्यभिचारको विरुद्धमा बोल्ने, अत्याचारको विरुद्धमा बोल्ने, अन्यायको विरुद्धमा बोल्ने, देशभित्र रोजगारी चाहियो, अन्याय हुनु हुँदैन, तिमीहरूले 70 वर्षसम्म देश लुट्यौ, अब नलुट, अब नेपाली जनता जान्ने भएका छन्, बुझ्ने भएका छन् भन्दाखेरि त्यो बोल्ने मान्छेलाई छानी छानी मुद्दा हाल्ने, छानी छानी हिरासत लैजाने, छानी छानी तिमीहरूलाई ठोक्छौँ भन्ने किसिमको जुन एउटा निरङ्कुशपना राज्यले ल्याइरहेको छ, यसका विरुद्धमा नेपाली जनताले सशक्त प्रतिरोध गर्न आवश्यक छ।
अब त्यसो भए सडक आन्दोलनको आवश्यकता परेको हो?
सडक आन्दोलन मात्रै होइन, जस्तोसुकै आन्दोलन पनि यो देशमा आवश्यक छ। हामीले कहिलेसम्म तपाईँको चाहिँ सहने भन्नु न, अस्ति तपाईँले देख्नुभयो नि होइन, बिजुलीको चाहिँ 22 अर्ब रुपियाँ उठाइँदैन, 87 जना ढाक्रे भरिया बोकेर चाहिँ होइन झापामा चाहिँ एउटा पार्क माग्छन्, डडेलधुरामा चाहिँ सिटी हल माग्छन्। के माग्यो तपाईँले थाहा पाउनुभयो नि, हेर्नुभयो नि होइन। हाम्रो चाहिँ 22 अर्ब रुपियाँ यो चाहिँ व्यापारीहरूबाट उठाउन तिमीहरू भन्दाखेरि किन उठाउने भन्छन्। अनि यिनीहरूलाई चाहिँ रहन दिने त, यिनीहरूलाई टिक्न दिने त, यिनीहरूलाई फेरि हामीमाथि शासन गर, हामीलाई भेडा बनाऊ, हामीलाई लुट, हामीलाई ठग, तिमीहरू भनेका राणाहरूको जुन क्याटागोराइज हुन्थ्यो नि, ए श्रेणीका राणा, बी श्रेणीका राणा, सी हुँदै त्यसपछि जनता भने जस्तो, उनीहरू भनेको अहिले कुनै चाहिँ गड गिफ्टेड क्यारिस्मेटिक एउटा चाहिँ भगवान्को अवतार त होइन नि त। उनीहरूले अन्याय गरेका छन्, उनीहरूले अत्याचार गरेका छन्, उनीहरूले जनतालाई दमनमा राखेका छन्, भ्रममा राखेका छन्, भेडा बनाएर राखेका छन्। यसको प्रतिरोध हुन आवश्यक छ, त्यो सडक आन्दोलनबाट, संसदबाट, न्यायालयबाट, हरेक क्षेत्रबाट।
बस अर्को हाम्रो एकजना युवा पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुर,
नमस्कार, म विजय कँडेल।
अब पछिल्लो समय म्यादमाथि म्याद थपेर रवि लामिछानेको करिब करिब अहिलेसम्मकै अनुसन्धान करिब 50 दिन लम्बिएको छ। यो अनुसन्धानलाई कुन रूपमा लिनु भएको छ तपाईँले?
यो राजनीतिक प्रतिशोध नै भन्दा सबै भाषा चाहिँ यसमै आउँछ, राजनीतिक प्रतिशोध नै हो।
हजुर,
किनकि यति पेलान भएको छ रवि दाईमाथि, हामीले देखिरहेका छौँ। रातारात 12 बजे राति उठाएर ल्याइन्छ। भोलि त हजुरको रवि लामिछानेलाई भाग्यो यो भनेर इन्काउन्टर हुन पनि सक्ने सम्भावना देखियो। यहाँ राज्यले यतिसम्म दमन गरेको छ, राति 12 बजे उठाउन मिल्छ? ह्युमन राइट्सहरू कहाँ छन्? We want होइन, सरकारसँगबाट हामीले चाहिँ के चाहन्छौँ भने कानुनी जुन जिम्मेवारी छ त्यो राम्रोसँग गरियोस् होइन, रेस्पोन्सिबिलिटी कानुनको सबै जुन अदालतबाट हुने चाहिँ ट्रान्सप्यारेन्सी होस् होइन, ट्रान्सप्यारेन्सी अन लिगल प्रोसिडिङ भन्छ क्या त्यसलाई, त्यो चाहिँ हुनुपर्ने छ।
होइन, राज्यले त बारम्बार भनिरहेको छ हामीले कानुनको पालना गरेको हो, कानुनी राज्यको पालना सबैले मान्नुपर्छ भन्ने किसिमको तर्क त प्रधानमन्त्री लेभलबाट आउँछ नि त।
पहिला त्यसो भए प्रधानमन्त्रीलाई छानिनु पर्यो नि त, प्रधानमन्त्रीलाई छानबिन हुनु पर्यो नि त। यत्रो काण्ड आएछ, कम्बोडियाको काण्ड आएको छ, खै त छानबिन भएको? लगेर दुर्गालाई लगेर राखिएको छ। उहाँको सबै प्रमाणसँग आएपछि उहाँलाई लगेर पहिला छानबिन गर्नुपर्छ कि पर्दैन? यसरी कटघरामा हालेर रवि दाईलाई अहिले जसरी हालेको छ त्यसरी उहाँको छानबिन हुनुपर्छ कि पर्दैन? यो त अधिनायकवादै हो नि। उहाँले मैले जे सोच्यो त्यही हुन्छ भन्नुभएको छ कि हाम्रो प्रधानमन्त्रीज्यूले। उहाँलाई अहिले इगो बढेको छ, उहाँ हाई डिप्रेसनमा हुनुहुन्छ, उहाँ इगो बढेको छ उहाँलाई होइन। त्यही भएर उहाँबाट छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। हामी यसरी नै हामी जहाँ सडक आन्दोलन जसरी गरिरहेछौँ, हामी अन्यायको विरुद्ध जहाँ हुन्छ हामी त्यहाँ पुग्छौँ। जहाँ अन्याय भएको छ हाम्रो टिम त्यहाँ पुग्छ नै, होइन? हामी अगाडि बढ्छौँ। अब यहाँ आन्दोलन मात्र होइन क्या, यो राज्यले त हामीलाई भेडा नै बनाइसक्यो, होइन? सूर्यबहादुर थापाले त भेडा भनिसक्नुभयो, होइन? हामी अब अहिलेको चुनाव पनि हेर्नुभयो, सबै फेरि यही ल्यापटप लिएर किर्तिपुर जानुपर्ने स्थिति आइसक्यो।
ल्यापटप
जनताले कहिले बुझ्ने? पहिला हामीले बुझाउन, हामी सबै जनताले बुझाउँ कि अब गर्ने के हो? यिनै एमाले काङ्ग्रेस यिनैलाई माओवादीलाई भोट दिने हो त? मेरो प्रश्न क्या, हाम्रो जनताहरूसँग, हाम्रो नागरिकहरूसँगको प्रश्न हो यो, होइन?
हजुर, हस् शिवजी, हजुर शिवजी पनि आउनु भएको छ। अलिकति शिव सर, अब तपाईँ मधेसको एकजना जुझारु युवा पनि हुनुहुन्छ, आज तपाईँ रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ, कस्तो पाउनुभयो अलिकति बताइदिनुहोस् त भित्रको अवस्था।
हजुर, होइन, रवि लामिछाने यो राज्यलाई परिवर्तन गर्नुपर्छ, यो देशमा परिवर्तन हुनुपर्छ भनेर उहाँ एकदम अहिलेसम्म पनि एकदम बलियो रूपमा प्रस्तुत हुनुभयो हामीसँग।
हजुर,
अब हामीले रवि लामिछानेमाथि जुन अनुसन्धानको जुन प्रक्रिया छ त्यो हामीले सुरुदेखि नै भनिरहेको छौँ, यो अनुसन्धानको प्रक्रिया गलत प्रक्रिया हो, यसरी अनुसन्धान हुँदैन। यो मात्र एउटा सत्ताको दम्ब देखाएर, सत्ताको घमण्ड देखाएर म प्रधानमन्त्री छु, म गृहमन्त्री छु, मेरो अदालतमा मेरो कार्यकर्ताहरू भर्ती छन्, पुलिस प्रहरीमा मैले डिआइजी बढुवा गरेर डिआइजी बनाइदिएको छु, मैले एआइजी बनाइदिएको छु, तिनीहरूलाई परिचालन गरेर कसैलाई दुःख दिन्छु, कसैलाई अन्याय गर्छु, अत्याचार गर्छु भनेर यिनीहरूले एउटा जुन सत्ताको घमण्ड देखाएर जुन व्यक्तिमाथि जुन अन्याय गरिरहेको छ त्यसको विरुद्धमा लड्नुपर्छ भनेर हामीले रवि दाईलाई भेट्न आएको छौँ र हामीले भनेको छौँ, यदि तपाईँमाथि कुनै त्यस्तो दुर्व्यवहार भयो भने हामी सडकमा छौँ, तपाईँ यहाँ बसेर नआतिनुहोस्, हामी तपाईँको लागि एनी टाइम हाम्रो युवाहरू, हाम्रो साथीहरू सडकमा लड्नको लागि सदन खुल्छ। तपाईँको 21वटा, तपाईँ साधारण मान्छे होइन, यो देशको 21वटा सांसदको तपाईँ नेता हो, अध्यक्ष हो। यो देशको 21वटा सांसदको नेता हुनु भनेको सानोतिनो कुरा होइन। 21वटा सांसदको नेता भएको मान्छेलाई जसरी उहाँहरूले अमानवीय व्यवहार, प्रहरीबाट दुर्व्यवहार जुन भइरहेको छ त्यो जनताको म्यान्डेटलाई उनीहरूले अवहेलना गरिरहेको छ। जुन जनताले 20वटा सांसदलाई जिताएको छ त्यसको म्यान्डेटलाई उनीहरू अवहेलना गरेर आफ्नो कार्यकर्ताहरू जुन हरेक निकायमा भर्ती गरेको छ तिनलाई परिचालन गरेर हरेक तवरबाट, पुलिस प्रशासनबाट, न्यायालयबाट, तपाईँको जिल्ला प्रहरी कार्यालयबाट, हरेक तौरबाट उहाँले दुःख दिइराख्नु भएको छ।
तपाईँको मान्यता के छानबिन रवि लामिछानेमाथि हुनु हुँदैन भन्ने हो? तपाईँको प्रश्नधार के हो?
तपाईँको कानुनको आधारभूत सिद्धान्त के हो भने कुनै व्यक्तिमाथि 1000 मुद्दा परे नि एक ठाउँमा राखेर छानबिन गर्न सकिन्छ, एक ठाउँमा राखेर 1000 मुद्दाको छानबिन गर्न सकिन्छ। त्यो योभन्दा अगाडिको अभ्यासहरू हेर्दा पनि हुन्छ। एकजना मान्छेलाई सिराहामा मुद्दा पर्दा पनि काठमाडौँको रियासतमा राखेर छानबिन र अनुसन्धान गर्न सकिन्छ। सप्तरीमा मुद्दा पर्दा नि काठमाडौँमा राखेर तपाईँको अनुसन्धान र बयान लिन सकिन्छ। रातारात 12 बजे रातिमा उठाएर प्रहरीलाई के हतार थियो? 12 बजे रातिमा के अनुसन्धान गर्न लगेको हो कि यो दुःख दिन लगेको मान्छेलाई तर्साउन लगेको हो? त्यही भएर हामीले के भनिरहेको छौँ, यो मानव अधिकार विरुद्धको काम हो, यो अमानवीय व्यवहार हो। यो राज्य सत्ताले जुन आफ्नो घमण्ड देखाएको छ, दम्ब देखाएको छ, त्यसको प्रतिकार हामी गर्छौँ। यो जनता, देश र जनताले गर्छ।
त्यसो भए स्वतन्त्र युवाहरू पनि अब रवि लामिछानेको पक्षमा खुलेरै सडकमा आउँछन् है?
रवि लामिछाने पक्षभन्दा पनि हामी न्यायको पक्षमा बोलिरहेको छौँ। विगत लामो समयदेखि हामी भ्रष्टाचारको पक्षमा बोलिरहेको छौँ। हामी मानव अधिकार स्थापना हुनुपर्छ, कसैमाथि अन्याय अत्याचार हुनु हुँदैन भन्ने पक्षमा हामी बोलिरहेको छौँ। यो कुनै रवि लामिछानेको पक्ष लिएर हामी आएको छैनौँ। हामीले रवि लामिछानेमाथि जुन अमान्य व्यवहार भएको छ, अमानवीय, जुन रवि लामिछानेको जुन आधारभूत स्वतन्त्रताको अधिकार संविधानले ग्यारेन्टी गरेको छ त्यसको हनन भएको छ, त्यसको विरुद्धमा बोल्न हामी आएको छौँ।
हजुर, अब के हुन्छ त अलिकति बताइदिनुहोस् त, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, यसरी छलफल गरेर हामीले अब यसरी दमन गर्यो भने हामी चरणबद्ध रूपमा आन्दोलनमा जान सक्छौँ।
छलफल गर्दै
हामीले राज्य सत्तासँग हरेक तवरले लड्न सक्छौँ। हामी।
कसरी होइन कि कसरी होइन, तपाईँले हाम्रो लडाइँ बारम्बार खिचिराख्नु भएको छ। जबसम्म नेपाली राजनीतिबाट भ्रष्टहरूको अन्त्य हुँदैन, होइन? आज तपाईँले देख्नुभयो नि, तपाईँले आज के देखिराख्नु भएको छ भने जो न्यायका पक्षमा बोलिरहेका छन्, जो उनीहरूको भ्रष्टाचारको विरुद्धमा बोलिरहेका छन्, जो तिमीहरूले अन्याय गर्यौ, तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरू अब ठिक छैनौ भनिरहेका छन्, उनीहरूलाई छानी छानी उनीहरूले टार्गेट बनाइरहेका छन्। र हामीले भनेको के छ भने नेपालमा जेलको सङ्ख्या बढाउनु पर्नेछ। त्यो यो अहिले सुविधाजन्य जेलहरू अलि बढाऊ भनेका छौँ क्या। किन भन्दाखेरि हिजोभन्दा आज जनताको चेतनाको लेभल बढ्दैछ। यिनीहरूले पछिल्लो 70 वर्षदेखि हामीमाथि कुन गलत तरिकाले शासन गरिरहेका छन् त्यो जनताले बुझिरहेको हुनाले अब जबसम्म यो नेपालबाट भ्रष्टहरूको निरङ्कुश होइन सर्वसत्तावादी सोच र चेतनासहितको राज्य सत्ताको अन्त्य हुँदैन तबसम्म हाम्रो लडाइँ जारी हुन्छ। आज रवि लामिछानेलाई पोखरामा राखिया होला, यस्तो दिनको हामी पर्खाइमा छौँ। माइतीघर मण्डलामा 5 लाख मान्छेहरूले हेर्ने अनि ओली देउबा को को हुन् भ्रष्टहरूलाई चाहिँ होइन अपराधी करार गराउने, उनीहरूका अपराधको पाइ पाइ हिसाब किताब निकाल्ने। माइतीघर मण्डलामा जहाँ हामी भाषण गर्छौँ, जहाँ हाम्रो कपालमा उनीहरू लाठी बसाएर अहिले बर्साउँछन् नि, त्यो ठाउँमा कटघरामा बुढा भए पनि दुईजना वरिपरि लागेर यसरी उचालेर ल्याउने हो र उनीहरूले गरेका अपराधहरूको चाहिँ फैसला त्यहाँ सुनाउने हो। त्यो किसिमको माहौल निर्माण गर्ने वातावरणमा हामी हिँडिरहेका छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको लडाइँ थियो, आज तपाईँले हेर्नुभयो भने यो लडाइँ अन्तर्राष्ट्रिय जगतमा पुगेको छ। यो सिभिल राइटको कुरा, ह्युमन राइट्सको कुरा, मानवाधिकारको कुरा, न्यायालयको कुरा, मान्छेको बाँच्न पाउने अधिकारको कुरासँग जोडिएर आएको छ क्या। तसर्थ उनीहरूले जुन ठाक्रे भरिया होइन भाइ भारदारहरू यो जुन हुक्के टुक्के बनाएर अहिले माग्ने परिपाटी चलाएका छन्, त्यो मागेर खाने परिपाटी चलाएका छन्, होइन अहिले नाफामा गएका संस्थाहरू डुबाउने परिपाटी चलाएका छन्। यसका विरुद्धमा नेपाली जनता एक हुन्छन् र नेपाली जनतालाई दास बनाउने, नेपाली जनतालाई भेडा बनाउने, नेपाली जनतालाई मूर्ख बनाउने राजनीतिलाई नेपाली राजनीतिबाट सधैँका निम्ति बढारेर कुनै एउटा ठुलो जेलघरभित्र राखेर उनका जीवनका अन्तिम दिनहरूमा होइन हिजो जो जो जेल बसे आज फेरि चाहिँ बुक पढ्न लगाउने किसिमको राजनीतिको सुरुवात हुन्छ। अब
अब आज मात्रै प्रहरीले फेरि म्याद थपको लागि जिल्ला सरकारी वकिलको कार्यालयमा लग्ने तयारी गरिरहेको छ।
सरकारी वकिलमा
जिल्ला अदालतमा बहस हुन्छ।
अदालतमा पेश गर्दैछ।
अब के भन्नुहुन्छ, आज रवि लामिछानेमाथि फेरि म्याद थपिने छ भन्ने सुन्यो।
हामी के भन्छौँ भने म्याद होइन, यदि राज्य सत्तालाई उनी रवि लामिछानेमाथि छानबिन गर्नु छ भने होइन नेपाल सरकारको प्रचलित कानुन अनुसार तोकिएको धरौटी खुला होस्, धेरै मान्छेहरू बाहिर छन्, बाहिर बसेर अनुसन्धान होस्। अनुसन्धान हुनु हुँदैन भनिरहेका छैनौँ हामी, भगवान्माथि पनि अनुसन्धान हुन्छ, ममाथि पनि अनुसन्धान हुनुपर्छ। तर अघि हाम्रो साथीले भनेअनुसार होइन प्रचलित कानुनका विधि विधानलाई पालना गरेर होइन यहाँ कुनै जघन्य अपराध गरेको, मान्छे मारेको, बलात्कार गरेको, नेपाली मान्छेलाई जापान लगेर बेचेको, भुटान लगेर होइन भुटानी मान्छेलाई अमेरिका लगेर बेचेको, गिरिबन्धुको जग्गाई खाएको, बञ्चराले हानेर होइन कोही ढकालहरूलाई मारेको त छैन नि त यहाँ, होइन भाग्ने ठाउँ पनि छैन भनेपछि होइन सम्मानित अदालतले के गरोस् भने आवश्यक धरौटी राखेर रिहा गरोस् भनेर हामी भन्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
Thank you so much.
हामी उहाँसँग साथमा छौँ, सान्त्वना, तपाईँ ढुक्क हुनुहोस्, नडराउनुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँ भित्र बसिरहँदा राज्यले कुनियत राखेर षड्यन्त्र राख्न खोज्छ भने त्यहाँ आम नागरिक अब चुप लागेर बस्नेवाला छैनन्। किनकि आजसम्म हामी चुप लाग्नुको एकमात्र कारण के हो भने राज्यले अनुसन्धान गरिरहेको छ, कानुनी राज्य हो, कानुनी राज्यमा कोही पनि तलमाथि हुन सक्दैन, सबैलाई अनुसन्धान गर्न पाउँछ भन्ने हिसाबले हामी चुप लागेका थियौँ। तर चुप लाग्नुको मतलब यो होइन कि राज्यले जे गर्दा पनि चुप लाग्छ भन्ने, त्यो चुप लाग्नुको मतलब त्यो होइन क्या। अब त राज्यले गर्दा गर्दा कानुनी राज्यमा त कानुन अनुसार अनुसन्धान हुनुपर्ने होला, प्रमाण पुगिसके पश्चात मात्र भित्र ल्याएर अनुसन्धान गर्नुपर्ने हो कि प्रमाण पुर्याउनुको निमित्त अनुसन्धान गरेर भित्र थुन्नुपर्ने अवस्था आएको हो। यो दुईवटा कुराको हामी प्रश्नको जवाब खोजिरहेका छौँ। तथापि पछिल्लो प्रकरणमा विशेष गरी चाहिँ उहाँलाई राति राति उठाएर ल्याइएको प्रकरण छ चितवनबाट। आखिर उहाँ प्रहरी कस्टडीमै हुनुहुन्थ्यो, बाहिर भएको भए पनि कस्टडीमा ल्याइयो भन्ने कुरा अलिकति तर्कसङ्गत देखिन्थ्यो होला। एउटा प्रहरी कस्टडीमै, त्यो चितवन प्रहरी पनि नेपाल प्रहरीकै मातहतमा रहेको कस्टडी हो, यो पोखरा पनि नेपाल प्रहरीकै मातहतमा रहेको कस्टडी हो। किन रातारात एउटा कस्टडीबाट अर्को कस्टडीमा ल्याउनु पनि बाध्यता के आइलाग्यो? 3-4 बजे नै उठाउनु पनि बाध्यता किन आइलाग्यो? राति मस्त सुतिरहेको मान्छेलाई उठाएर घोक्री ठ्याक लगाएर बिपी हाई पनि भएको छ भन्ने कुरा सुनेको छ। अस्वस्थ ढङ्गले, अस्वस्थ हुने किसिमले उहाँलाई ल्याउनुको खास तात्पर्य के हो त? यसको जवाफ चाहिँ हामीले माग्नुपर्छ। र यो पक्कै नै कहीँ न कहीँ राज्यले ठुलै षड्यन्त्र पो बुन्न लागेको छ कि भन्ने हामीलाई आशंका लाग्यो। अनि यस पश्चात हामी अब चुप लाग्नुहुन्न है साथी हो। अब रवि लामिछानेलाई सहकारी ठगले समातेको छ अथवा सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ या कानुनी राज्य अन्तर्गत उनलाई अनुसन्धान मात्र भइरहेको छ भनेर चुपचाप लाग्ने हो भने यस्ता रवि लामिछाने अबको दिनमा नजन्मन सक्छन्, जुन भनेको यो देशको निमित्त घातक हुन सक्छ। तपाईँ हामीले जुन नयाँ नेपालको परिकल्पना गरिरहेका छौँ, यस्ता नयाँ मान्छेहरू आउनुभन्दा अगाडि नै डराएर घरभित्र थन्किन सक्छन्। यसर्थ अब हामी उठ्नुपर्छ, अब हामी जुट्नुपर्छ। हिजोसम्म हामी सञ्जालबाट एउटा चाहिँ समर्थन जनाइरहेका छौँ, सहानुभूति प्रकट गरिरहेका थियौँ भने अब चाहिँ होइन है साथी हो, सडकमा आउने बेला भएको छ है। रवि लामिछानेको निमित्त मात्रै होइन, यो देशमा कसैले केही राम्रो गर्न खोज्ने शक्तिको नेतृत्वकर्ताको हिसाबले चाहिँ गरिरहेका छन्। त्यो नेतृत्वलाई निरन्तर रूपमा चाहिँ एउटै मान्छेमाथि राज्य सिङ्गो राज्य लागेर आकाशमा घुमाएको छ। 5वटा जिल्लामा त पक्रा पुर्जी जारी भइसकेको छ, अब 72 जिल्लामा कहिले पक्रा पुर्जी जाने हुने हो थाहा छैन। यस्तो नौटङ्की, यस्तो किसिमको अनुसन्धानको प्रक्रिया त जन्मेदेखि यत्रो भइसक्यो। हेर्नुहोस्, मैले कहीँ पनि देखाएको छैन। ठुला ठुला अपराधको घटना पनि यही कारणले सुनेको छ, भ्रष्टाचारको काण्ड पनि यही कारणले सुनै छ, सुनकाण्ड पनि सुन्या छ, एटिएम काण्ड सुन्या छ, ठुला ठुला देश बेचेका काण्ड पनि सुन्या छ। तर कहिल्यै पनि यो किसिमको अनुसन्धान भएको मेरो न आँखाले देख्यो न कानले सुन्यो। यसर्थ यो जे भइरहेको छ यो राज्यको आफ्नो शक्तिको दुरुपयोग हो भन्ने ठम्याइरहेको छ। तथापि हामीले अन्तिममा के भनिरहेका छौँ भने कानुनको राज्यमा कानुनको अनुसन्धानलाई सहयोग गरिरहेका छौँ। तर सहयोग गरिरहेको भन्नुको मतलब, सहयोग गरेका छौँ भनेर चुप लाग्नुको मतलब राज्यले जे पनि गर्दा नागरिक चुप लाग्छन् भन्ने भ्रम पालेको छ भने अब हेर्नुहोस्, आज त हामी कुनै पार्टीको त्याग लागेको छैन, न स्वतन्त्र पार्टीको कार्यकर्ता हो। अब जनता पनि हामी बाहिरबाट जो हेरेर बसेका छौँ नागरिकहरू, जो निस्वार्थ एउटा चाहिँ स्वतन्त्र न्यायप्रेमी नागरिकको रूपमा हामी बुझेका छौँ, हामीलाई चिनिन्छ मान्छेहरूले, हामी पनि आउनुपर्छ है साथीहरूले भन्दा हामीले एउटा सन्देश दिनको निमित्त र मनबाट पनि भित्र बस्न मानेन। हामी रातारात हामी सुत्न पनि सकेनौँ क्या, काठमाडौँ बसेर आनन्दले बस्न सक्ने अवस्था नै रहेन। अब जानुपर्छ है साथी हो। अब चाहिँ यो बेला पनि हामीले एउटा व्यक्तिलाई साथ दिन सकेनौँ भने भोलि कुन बेला आउनेछ त्यो साथ दिने समय कुन बेला आउँछ थाहा नै छैन। किनकि यो देश त्यही देश हो जहाँ देश प्रेम गरेकै भरमा, देशलाई बनाउँछु भनेकै भरमा मदन भण्डारीलाई सुनियोजित ढङ्गले मारिएको हो। यो देश त्यही देश हो जहाँ हजारौँ सैनिकको बिचमा रहेका राजा वीरेन्द्र पनि मारेका हुन्। यो देश त्यही देश हो जहाँ भीमसेन थापा जस्ता राष्ट्रभक्त व्यक्तिले आफैले सिसाले काटेर आफ्नो हात आत्महत्या गर्ने विवश थिए। यो देश त्यही देश हो जहाँ यो देशको भलो चिताइरहँदा भीम मल्ललाई काटिएको पनि देश हो। यसर्थ रवि लामिछाने माथि पनि कुनै न कुनै ढङ्गले यस्तै किसिमका षड्यन्त्र भएर भोलि बिहान यस्तो भयो उस्तो भयो है साथी हो भनेर हुनसक्छ, यो नहोस् मेरो कल्पना। तर राज्य लाग्यो भने भोलि बिहान चाहिँ तपाईँहरू राज्य रवि लामिछानेले आफ्नो विरुद्धमा प्रमाणहरू आएको हुनाले उनीहरू डिमोरलाइज भए, मनोविज्ञान घट्यो भनेर उनले यस्तो किसिमको कुनै गलत कदम उठायो भनेर राज्यले प्रतिवेदन दिन पो सक्छ कि, आफै त्यस्ता षड्यन्त्रको शिकार बनाइदिन पो सक्छ कि, हुनसक्छ खानामा केही मिसाइदेला, हुनसक्छ झुन्ड्याइदेला। यो अनि लास्ट बाहिर आउने बेलामा चाहिँ रवि लामिछानेले आफ्नो विरुद्धमा सशक्त प्रमाण भएको हुनाले जनतासँग मुख देखाउन लाज लागेर यस्तो यस्तो गर्यो भनेर त्यो कुरा भ्रम पनि फैलिन सक्छ है। अब चाहिँ सतर्क हुनुपर्छ भन्ने यो किसिमको हाम्रो निर्णयले गर्दा, यो किसिमको आशयले गर्दा हामी यहाँ आउन विवश भएका छौँ।
अब पछिल्लो समय तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ हिरासतबाट भिभिआइपीले हिरासत छल्ने परिपाटी चलेको छ, यसको अन्त्य गर्नुपर्छ भनेको थियो। तर त्यो प्रयोग चाहिँ ठ्याक्कै रवि लामिछानेमाथि भयो। हेर्नुहोस्, उहाँले चाहिँ अन्त्य गर्नुपर्छ भन्नुभएको थियो, उहाँमाथि चाहिँ हिरासतमा बसेर छानबिनमा सघाइरहेका व्यक्तिलाई रातारात उठाउने काम भयो। यो के भइरहेछ देशमा?
त्यही त मैले भनेको छु, लीलावल्लभ अधिकारी व्यक्तिलाई के भन्नु उन्मुक्ति दिइयो रे, अनुसन्धानमा सहयोग गरेको भन्नु उन्मुक्ति दिया होइन र? अनि रवि लामिछानेले के गरिरहेछन् त? अनुसन्धानमा असहयोग गरेका छन् र? जहाँ भन्यो जतिखेर भन्यो निदाएको बेला अनि उठेर हिँडेका छन्। प्लेनको टिकट काट, त्यहाँ जानु पऱ्यो भने प्लेनको टिकट काटेर सँगसँगै दुई चारवटा पुलिसलाई पनि लिएर हिँड्दा छन्। 10, 15, 15, 20 हजार त खालि खर्च भएको छ उल्टै होइन। यो अनुसन्धानलाई गरे सहयोग होइन र? यदि लीलावल्लभ अधिकारीलाई अनुसन्धानमा सहयोग गरेको भन्नु उन्मुक्ति दिने हो भने रवि लामिछानेलाई उन्मुक्ति अथवा उन्मुक्ति भन्नु खोजे होइन, बाहिर राखेर अनुसन्धान गर्न सक्ने प्रशस्त आधार छ नि त। यसै पनि अहिलेको जुन अहिले पछिल्लो समयमा रवि लामिछानेभन्दा सशक्त केस लागेको धनराज गुरुङ हुन् नि त, उनलाई त उनको घरमै गएर हजुर नमस्कार, चिया खाउँ कि चिसो खाउँ कि तातो खाउँ भनेर के लेखौँ हजुर, यो लेखौँ कि नलेखौँ भनेर बयान लिएको यथार्थ तपाईँलाई थाहा छ नि। यही गर्न किन नसक्ने? त्यही राज्यको कानुनले एउटा व्यक्तिलाई विभेद, एउटा व्यक्तिलाई तल, एउटा व्यक्तिलाई माथि गर्न सक्छ। कानुन त सबैको लागि बराबरी हुनुपर्ने होइन र? कानुनले विभेद देख्दैन क्या, विभेदकारी कानुन अन्त्य हुनुपर्छ। यो कानुनी राज्य हो भने कानुनी राज्यकै परिपालना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि रवि लामिछाने दोषी छन् भने हामीले ऐ पनि पहिला पनि भनेका छौँ, अरूलाई जति कारबाही हुन्छ नि त्यसको डबल कारबाही हुनुपर्छ। किनभने रवि लामिछाने भन्ने त्यो व्यक्ति हो जसलाई हामीले अरूभन्दा बढी विश्वास गरे हो कि यदि त्यो मान्छेले गल्ती गर्छ भने अरूलाई भन्दा बढी कारबाही हुनुपर्छ। यदि रवि लामिछानेलाई थुनेर त्यो 70 अरब करिब करिब सहकारी पीडित सङ्घले त करिब करिब 3 खरबको डाटा निकालेको छ। रवि लामिछानेलाई थुनेर यदि 3 खरब पैसा साँच्चीकै ती बचतकर्ताका जो पीडित छन् ती पीडितले फर्किने हो भने त म रवि दाईलाई आग्रह गर्छु, दाई तपाईँ 10 वर्ष बस्दिनुहोस्। तपाईँ 10 वर्ष बसिरहँदा ती सबै सहकारी पीडितको 3 खरब पैसा निस्किने हो भने दाई 10 वर्ष कन्ट्रिब्युसन गर्न तयार हुनुपर्छ। तर के भइरहेको छ त? आज 2 महिना भइसक्यो, इन्भेस्टिगेसन गरेको छ, प्रमाण निकाल्न सकेका छैन, यता लगाएको छ उता लगाएको छ। अहिलेसम्म यसो रेकर्ड हेरेको उनले भन्न सरकारले के भन्यो, सहकारी पीडितको पैसा बचतकर्ता फर्किन्छ कि भन्ने आशयले हामीले भित्र राख्या भनेको छ। तर सरकारी डाटामा अहिलेसम्म कुनै पनि पीडितले 1 रुपियाँ पनि पाएको तथ्याङ्क छैन। अब भन्नुहोस् त, यो पक्राउ प्रकरण, यो अनुसन्धान प्रकरण खास के को लागि रहेछ? अब पनि हामी दुधको दुध पानीको पानी जस्तो छर्लङ्ग हुन सकेनौँ भने नागरिकहरू अब अन्धो भएको यो प्रमाण हो। अब नागरिकहरू म जिउँदो छु भनेर बाहिर आउनु जरुरी छ, जसरी हामी आएका छौँ। अब पनि अब म बाहिर आइरहँदा मलाई सहकारी पीडितको विरुद्धमा लाग्या हो कि अनुसन्धानको विरुद्ध लाग्या हो कि कानुनी राज्यलाई पालना गर्न पर्दैन, तैँले आन्दोलन त्यो अदालतको विरुद्ध आन्दोलन गर्न पाउँछस् भनेर प्रश्न गर्छ कि भन्ने डरले घरभित्रै कोठाभित्रै थुनिएर बस्ने हो भने भोलि बिहान यही चिज हाम्रो जिन्दगीमा नआउला भन्ने के भर। यसर्थ म समग्र नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, अरू कुरा छोड्नुहोस्, सहकारी अनुसन्धान के के भइरहेछ, कसो भइरहेछ, सङ्गठित अपराध छ, मनी लन्ड्री छ, के के छ, यावत कुरामा नजाउँ। मात्र एउटा कुरा के हो भने यो देशमा कानुन छ भने सबैलाई बराबर तरिकाले हेर्नु पर्यो। कानुनको नजर सबैलाई आँखामा पट्टी बाँधेर सबैलाई बराबर तरिकाले हेर्नुपर्छ भनेर कानुनको सङ्केत नै आँखामा पट्टी बाँधे हुन्छ कि कालो पट्टी। यो चिजले गर्दा समग्र नागरिकहरू जो जो हुनुहुन्छ कृपया अब चाहिँ चुप लागेर बस्ने समय आएको छैन, उठ्ने समय आएको छ। केवल यो देशको निमित्त, यो देशमा केही गर्छु भनेका व्यक्ति यसै गरी सधैँभरि हिरासतभित्र बसिरहने हो, यसै गरी मरिरहने हो भने यो देश कसले आएर बनाइदिन्छ? यो कुरा सोच्नु आवश्यक छ अहिले।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
समय नमिलेर मैले चाहिँ भेट्न पाइनँ, तर हामी चाहिँ उहाँप्रति ऐक्यबद्धता भनौँ न, उहाँले जुन हिसाबले अमानवीय व्यवहार गरिएको छ, लेखिएको डायरी रातारात गायब गरिएको छ, त्यत्रो दिनभरि चाहिँ हजुरको बयान दिइरहँदाखेरि थकित अवस्थामा चाहिँ मध्यराति अपहरण शैलीमा चाहिँ उहाँको ट्रान्सफर गरिएको छ। यो ज्यादतीको विरुद्धमा चाहिँ आज हामीहरू चाहिँ ऐक्यबद्धता जनाउनका लागि आज पोखरामा उपस्थित भएका छौँ। र हामीले के भनेका छौँ भने यहाँ जतिसुकै हामीले राजनीतिक तर्क गरे पनि न्यायपालिकाको काम कारबाही तथ्य र प्रमाणमा आधारित हुन्छ, त्यो कुरामा दुई मत छैन। तर जुन हिसाबले आज चाहिँ यो केसमा पूर्वाग्रह साधिएको छ, रवि लामिछानेमाथि कारबाही भइरहँदाखेरि धनराज गुरुङमाथि कारबाही किन हुँदैन, ऋषिकेश पोखरेलमाथि कारबाही किन हुँदैन, लेखा समितिको अध्यक्षको अर्धाङ्गिनीको चाहिँ हजुरको नाम कारबाहीमा चाहिँ किटान किन भएन भनेर आज लाखौँ जनताहरूले चाहिँ प्रश्न गरिरहेका छन्। र जुन हिसाबले चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको छ, यो भनेको चाहिँ उपयुक्त होइन। यसको विरुद्धमा चाहिँ सबै देशभक्त नेपाली नागरिकहरू एकजुट हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्नका लागि पनि आज हामीहरू एकजुट भएका छौँ। र मैले भेट्न नपाए पनि साथीहरूबाट जानकारी लिँदाखेरि उहाँको स्वास्थ्य अवस्था अलिकति नाजुक भए पनि उहाँले हिम्मत हार्नु भएको छैन होइन। हामीहरू चाहिँ उहाँका लागि लडिरहेका छौँ, सोही कारणले गर्दा चाहिँ उहाँले त्यो हिम्मत हार्नु भएको छैन। उहाँ अन्तिम सम्म चाहिँ लड्नका लागि तयार हुनुहुन्छ यो राज्य सत्ताको विरुद्धमा भन्ने चाहिँ हामीले सुन्न पायौँ र हामीलाई निकै खुसी लागेको छ।
म रविको साह्रै मलाई चिन्ता लाग्यो। मेरो लागि रविलाई निकालिदिनुहोस्। मेरो धेरै धेरै, म 83 वर्षको बुढी हो, म चन्द्रावती पौडेल हो। मेरो लागि रविले कसैको केही खाएको छैनन्। रवि लामिछानेले सबैको जय गर्नुभएको छ। सबैले सेवा गरेर उनी निक्लन पाउन्। मेरो आशिक लाएर मेरो 83 वर्षको मैले आशिक दिएको।
कहाँबाट आउनुभयो आमा?
म घान्द्रुक हो मेरो घर, मेलाजे भन्नेमा हो। म वहाँबाट म यहाँ बस्दैछु, गैरापाटन 12मा हो। मेरो लागि मेरो भगवान हो रवि लामिछाने। उनलाई चाहिँ जसरी पनि जनताहरूले निकालिदिनुपर्छ। केही खाएको छैनन् बरा, सतुर लागेको उनलाई, सतुर लागेको उनले चाहिँ निक्लनै पर्छ सबै जनताले। हामी गएर, हामी जस्तो आइनेहरू सबै गएर निकाल्नु सके नि हुने थियो। कोही हैकार भएको कोही भएन। सबै इष्टमित्र दाजुभाइलाई सेवा गरेको मान्छे हो। सबै जनतालाई सेवा गर्नुभएको थियो। अहिले उनलाई सत्तुर लाग्यो। अब जसरी पनि निकाल्नै पर्छ त हाम्रो
तपाईँ रवि लामिछानेलाई आशीर्वाद दिन आउनुभयो होइन?
हजुर, मेरो लागि हाम्रो ताल बरा मेस्रो बराले रक्षा गरेर म 83 वर्षको बुढीको आशिक लागेर रवि लामिछाने निक्लन पाउन् भगवान।
तपाईँले भेट्न पाउनुभयो कि नै? भित्र जानुभयो?
जान पाएको छैन, म भेट्नु जानु पाएको छैन। अस्ति नै म फलफुल पनि किनेर त्यहाँसम्म पुग्यो, म जान सकिनँ। मेरो मन कमलो छ, उसलाई देखे मेरो आँसु आइहाल्छ। अहिले पनि मेरो हृदय रोइरहेछ। यत्रो जनताको सेवा गरेको मान्छे हो नि त ऊ त।
तपाईँलाई भेट्न दिएन पुलिसले?
म गएको छैन बाबु।
जानुभएको छैन।
हजुर, म जान एक्लै जान पनि सक्दिनँ। मेरो ज्यान थरथर थरथर काम्छ। म 83 वर्ष भइसक्यो। अहिले यो भदौदेखिबाट 84मा लागेँ। म चाहिँ उनको अनुहार देख्दा साथ मेरो भक्कानो छुटेर आउँछ बाबु। त्यसो भएर म जान सक्दिनँ। मेरो आशिक लागेर चाँडै निक्लन पाउन्, श्री सूर्य भगवान् जस्तो हिँड्न पाउन्। भगवान्ले रक्षा गर्नुन्, उनलाई पिर कष्ट केही नलागोस्। अहिले शत्रु लाग्यो, शत्रुको नाश होस् त्यस।
इन्द्र अर्यालज्यू पनि यहाँ रवि लामिछानेज्यूलाई भेट्न आउनु भएको छ। हजुरलाई स्वागत छ। हजुर, अब लामो समयपछि करिब करिब 50 दिनपछि रवि लामिछानेलाई गम्भीर रूपमा मानवाधिकार उल्लङ्घन भएको घटना बाहिर आएको पनि एक हप्तापछि तपाईँहरू आउनुभयो, अलिकति बताइदिनुहोस् त।
धन्यवाद। यस्तो छ, मुद्दा चल्दाखेरि कति दिन भयो या हिरासतको समय कति दिन भयो भन्ने कुरा चाहिँ कानुनभन्दा विपरीत भयो भने त्यसका विरुद्धमा मुद्दा जाने या हेबियस कर्पस जाने आफ्नो ठाउँ छ। ती सबै कुरा इन्टरफियरका कुराहरू होइन। अहिले मेरो चासो भने चाहिँ के हो भने उहाँ हिरासतमा हुनुहुन्छ र हिरासतमा भएको व्यक्तिप्रति हुनुपर्ने मानवीय व्यवहार भएन भनेर चाहिँ बाहिर जति कुराहरू आए त्यो कम्तीमा उहाँबाटै आएका होलान्, होइन? उहाँले भनेर थाहा पाउनु त, अरूले कसरी थाहा पाउने? त्यो अवस्थामा चाहिँ उहाँबाटै जानकारी लिउँ, किनभने बाहिरबाट लिँदाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ धेरै कुराहरू फरक पर्न सक्छन् र हामीले बोल्दाखेरि चाहिँ सत्य तथ्यमा आधारित भएर त्यसलाई तपाईँको त्यसबाट आउने परिणामसम्मलाई विचार गरेर र परिणामका लागि पनि कोसिस गर्ने हो, होइन? बोल्ने मात्रै या कुरा गर्ने मात्रै या भेट्ने मात्रै भन्ने कुरा होइन हाम्रो। त्यस कारणले गर्दा 2-3 दिन यता चाहिँ चितवनबाट यता आउने क्रममा जुन घटना घट्यो भनेर भनिएको छ, त्यो बिचमा पनि कति सामान्य हो या त्यसमा गम्भीर छ या त्योभित्र षड्यन्त्र छ, मानवोचित व्यवहार भयो कि भएन, मानवीय व्यवहार भयो कि भएन, होइन? ह्युमन राइट डिक्लेरेसन अहिले त तपाईँको चाहिँ विश्व मानवाधिकार दिवस, 76औं विश्व मानवाधिकार दिवस मनाउने क्रममा छौँ हामी। अब यो सप्ताहव्यापी रूपमा पर्सिस्टेन्ट डिसेम्बर त 76औं मानवाधिकार दिवस हो, विश्व मानवाधिकार दिवस, होइन? त्यो परिप्रेक्ष्यमा मेरो देशमा चाहिँ एउटा व्यक्ति, त्यो पनि पूर्व मन्त्री, होइन, एउटा पार्टीको सभापतिको विषयमा मानवाधिकार उल्लङ्घन भयो भन्दै गर्दाखेरि दुईवटा कुराले चासो रह्यो मलाई। एउटा चाहिँ सामान्य मान्छेप्रति, हामीले त हरेक मान्छेका मानवाधिकारका विषयमा बोल्छौँ, सामान्य मान्छेप्रति के व्यवहार होला भन्ने पनि मेरो चासो रह्यो। किनभने पहुँच भएको मान्छे, एउटा चाहिँ लेभलमा भएको मान्छेका हकमा त उसले चाहिँ आफ्नो रोइ कराई गर्नुपर्छ भने बाँकी अरूको हकमा के छ, त्यो पनि मेरो चासोको विषय रह्यो। एउटा अर्को चाहिँ रवि लामिछानेकै विषयमा पनि उहाँ उप कोही पनि व्यक्ति उप, होइन, अमानवीय व्यवहार गर्न पाइँदैन। उहाँ उप चाहिँ ज्यादती गरियो, अमानवीय व्यवहार गरियो भनेर बाहिर आइसकेपछि त्यो कुरामा चासो हुनु, त्यसलाई हामीले चाहिँ सम्बन्धित मान्छेलाई भेटेर कुरा गर्नु, इभन पुलिस प्रशासनसँग पनि सबैसँग, सरकारवाला सबैसँग भेटेर कुरा गर्ने र उहाँहरूको सबै कुरा लिइसकेपछि एउटा निचोड निकाल्ने र त्यसले चाहिँ त्यसको बाटो के हो, त्यसको बाटो पनि होला, होइन? उल्लङ्घन भएको विषय छ भने, छैन भनेदेखि हामीले त्यही अनुसारको प्रतिवेदन दिउँला, छ भने त्यही अनुसारको प्रतिवेदन दिउँला। एउटा कुनै प्रतिवेदन त बाहिर विषय आइसके पछाडि दिनुपर्छ भन्ने आधारले पनि म आएको हुँ।
अब भेट्दाखेरि के के कुराहरू सोध्नुभयो र के के जानकारी पाउनुभयो?
होइन, हामीले त उहाँलाई दुई तिनवटा कुरा मात्रै सोध्यौँ, बाँकी मुद्दाका कुरामा इन्टरफियर गरेनौँ। हाम्रो मुख्य कुरा के थियो भने अब मुद्दाको कुरा त उहाँ म मुद्दा लडिहाल्छु सर भन्ने कुरा गर्नुहुन्थ्यो। हामीले उहाँलाई जम्मा सोधेको कुरा भनेको चाहिँ उहाँको हिरासतको रेगुलर बसाइ कस्तो छ, स्वास्थ्य स्थिति कस्तो छ, हिरासतभित्र गरिने बिहेभ कस्तो छ र उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्दाखेरि चाहिँ सवारी साधन या प्लेन जे प्रयोग गरिएको छ त्यहाँभित्रको उहाँलाई दिने स्वतन्त्रता, होइन, त्यो कुराको अवस्था के छ र उहाँमाथि यातना छ कि छैन। मुख्य कुरा चाहिँ व्यक्तिलाई यातना हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। कोही पनि व्यक्ति कस्टडीमा अन्डर कस्टडियल हुँदै गर्दाखेरि चाहिँ उसलाई यातना दिनु हुँदैन र कुनै पनि प्रेसरका कारणले मुद्दामा ऊ साबिती हुनुहुन्न कोही पनि व्यक्ति भने त्यो रवि लामिछानेको हकमा पनि त्यो हुनु हुँदैन।
त्यो आधारले ती तिन चारवटा कुराहरूमा केन्द्रित भएर हामीले कुरा गऱ्यौँ उहाँसँग।
अब तपाईँ आफै कानुनको जानकार पनि हुनुहुन्छ, 50-50 दिनसम्म म्याद थपेर छानबिन भइरहेको छ, अझैसम्म प्रमाण भेटिएको छैन भनेर अझ म्याद थप्ने प्रक्रिया जारी छ।
आज पनि म्याद थप्ने कुरा रहेछ।
यसलाई कुन रूपमा लिनु?
यस्तो छ, हिरासतमा राख्ने म्याक्सिमम टाइम कानुनले दिएको भने चाहिँ अनिवार्य राख्नुपर्छ भन्ने होइन, होइन। अब हामी कहाँ समस्या चाहिँ के भइदियो भने हिरासतमा राख्ने भनेर कानुनले तोकेको दिन चाहिँ अनिवार्य राख्ने पाउने जस्तो या राख्न पाउने हो, राख्न पर्ने हो कि होइन भन्ने कुरो चाहिँ विवेकको, राज्यको स्टेटको विवेकको कुरा हो। एउटा व्यक्तिलाई हिरासतमा लामो समय राख्दैमा मुद्दा प्रमाणित हुन्छ भन्ने पनि होइन। उसका विरुद्धका प्रमाणहरू कलेक्सन भइसके पछाडि र मुद्दाका प्रक्रियाहरू सकिसकेपछि अनावश्यक हिरासतमा राखेर मान्छेलाई चाहिँ त्यो पनि एक खालको यातना हो। हामी त्यो विषयमा पनि यो उहाँको कस्टडियल प्रब्लमदेखि ट्रान्सपोर्टेसनको कुरा होइन, आते जातेका कुरा, यी सबै कुराहरूमा यो भित्र पनि हामीले उहाँसँग केही न केही, त्यो त उहाँसँग सोध्नुभन्दा पनि प्रशासनसँग सोध्यौँ हामीले, होइन। त्यो त उहाँसँग के सोध्ने, उहाँसँग त उहाँलाई कोही हाकिमलाई गएर ठाठाडै सोधेर होइन, त्यहाँ इन्टरनल जति कुरा उहाँले मसँग भन्नुभएको छ सबै कुरा अहिले नभनौँ, ती भनेका कुराहरूमा त्यो कुरालाई प्रुफ हुने गरी केही न केही मान्छेहरूसँग, त्यहाँको इन्टरनल मानिसहरूसँग, आन्तरिक मान्छेहरूसँग म चाहिँ पुलिस प्रशासनका केही मान्छेहरूसँग म सोध्छु। सोधिसके पछाडि अनि यो कुराको एउटा निचोड चाहिँ निकाल्छु म।
अब गम्भीर रूपमा मानवाधिकार उल्लङ्घन भएको कुरा सार्वजनिक भइसकेको छ, योभन्दा अगाडि नै रातारात आएको त्यो देखि देखाइ छ, प्रमाणितै छ। यो विषयलाई अब तपाईँहरूको प्रतिवेदनले, तपाईँहरूको काम कार्यले कसरी यो काम कारबाही अगाडि बढाउँछ?
अब तपाईँले गरेको डिसिजनलाई चाहिँ मैले डिसिजन गर्दिनँ, होइन, तपाईँले भने जस्तो चाहिँ म गर्दिनँ। तर मेरो कुरा के हुन्छ भने यो तिनै थरीलाई, यो प्रशासनलाई, सम्बन्धित व्यक्तिलाई, होइन, जो भित्र हुनुहुन्छ, त्यसपछि चितवन प्रशासन, यी तिनटैसँग म डिटेलमा सबै कुरा लिइसके पछाडि अनि त्यो विषयलाई अगाडि बढाउँछु बल्ल है।
हस्,
धन्यवाद।
यो रवि सरलाई पनि भेट्यौँ। रवि सरलाई भेटिसकेपछि उहाँमा एक प्रकारको अझ पनि भित्रैदेखि उहाँ डराउनु भएको छैन। उहाँ जतिको मान्छे यो देशका निमित्त चाहिने मान्छे हो होइन। लामो समयदेखि उहाँले एउटा समाजमा राम्रो काम गर्दै आउनुभयो र अन्तिममा उहाँलाई यो राज्य सत्ताले जब 6 महिनामै उदाएको पार्टी एउटा राष्ट्रिय पार्टी भयो, 21वटा सिट लिएर संसदमा गइसकेपछि त वर्षौँदेखि जरा गाडेर बसेका पार्टीहरूलाई त डर भयो। डर भइसकेपछि उनीहरूलाई चाहिँ अब हाम्रो रोजीरोटी खोसिने भयो होइन, हाम्री श्रीमतीका साडीहरू फेर्न नपाउने भयौँ, हाम्रा छोराछोरीलाई महँगो स्कुल पढाउन नपाउने भयौँ, हामीले भ्रष्टाचार गर्न नपाउने भयौँ भनेर उहाँलाई चाहिँ जुन प्रकारको राजनीतिक प्रतिशोध साधेर आज यसरी कारागारमा विभिन्न प्रकारले कहिले कता कहिले कता यसरी दुःख दिइरहेका छन्। त्योमा पनि अस्ति जुन चितवनमा जुन घटना घट्यो, जुन मानवाधिकार विपरीत घटना घट्यो, त्यो भनेको सरासर राज्यले उहाँमाथि प्रतिशोध मात्रै होइन, उहाँको जीवनलाई नै सकाउने तरिकाले एउटा राति, एउटा भनौँ न रातारात 12 बजे राति एक ठाउँबाट अर्को ठाउँमा ल्याउँछ भने यो भनेको सरासर राजनीतिक प्रतिशोध हो र यसका लागि आम नेपाली जनताले अब बुझ्न आवश्यक छ।
त्यसो भए अब स्वतन्त्र युवाहरू पनि रवि लामिछानेको पक्षमा सडकमा आगो बाल्न तयार छन्, होइन?
आगो कसै मान्छेको मानव अधिकार भन्ने हुन्न, मानव अधिकारमाथि नै हनन हुन्छ भने तपाईँको त्यसका विरुद्धमा त आम जनताले बोल्नु पऱ्यो नि त। आज रविलाई पर्यो, भोलि गएर त्यो अर्कोलाई पर्छ पर्दैन भन्न सकिन्छ र त्यसो भएको हुनाले यो भनेको उनीहरूको दम्ब पावर र पैसा र पावर वा सत्ताको आडमा चाहिँ उनीहरूले जे पनि गर्ने रहेछन्, उहाँ अपराध जस्तोसुकै अपराध पनि गर्न तयार हुने रहेछन्। त्यसो भएका हुनाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ जो अहिले सत्तामा बसिरहेका ती व्यक्तिहरूलाई चाहिँ साँच्चीकै आज उनीहरू सत्तामा छन्, पावरमा छन्, भोलि गएर यही रहँदैन नि त, सधैँ समय एउटै रहँदैन। उनीहरूलाई पनि भोलि त्यो ठाउँमा त्यस्ता व्यक्तिहरू पुग्यो भने उनीहरूले पनि यो देशमा सास फेर्न पनि यो देशमा गाह्रो बन्ने परिस्थिति सिर्जना हुनसक्छ। त्यसो भएको हुनाले आम नेपाली जनताले योमा चाहिँ एकबद्धता जनाएर एउटा निर्दोष मान्छेलाई जुन फस्याउने जुन रणनीति भइरहेको छ यसको विरुद्धमा हामी बोल्न आवश्यक छ जस्तो लाग्छ।
हस्, thank you so much हजुर।
धन्यवाद।
सहकारीको चाहिँ प्रकरणको चाहिँ अनुसन्धान यो सरकारले अनुसन्धान गर्दैछ। यो सरकारले यो लामो भयो के, यो एउटा पानीको पानी दुधको दुध गर्न सकिरहेको छैन सरकारले। सरकारको पनि अब नाटक हो कि अब यो यसै गरेर दिन बिताउने हो कि, अलि यो सरकारले छिटो चुस्त गर्नु पर्यो।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? नाटक जस्तो लाग्छ?
एउटै यो प्रकरण चाहिँ कस्तो भनेदेखि तपाईँको छिटो टुङ्गाउनु पर्यो, या हो या होइन भन्ने छिटो टुङ्गाउनु पर्यो सरकारले। यस्तो कुरामा वर्षौँ महिनौँ टुङ्गिएर भएन के,
आज पनि फेरि म्याद थप्दैछ।
होइन म्याद थप्ने खेल्ने त्यो त के हो भने केटाकेटी जस्तो भयो के। सरकारको एउटै विषयमा धेरै वर्ष चाहिँ बसिरहनु पर्यो, टुङ्गाइदिनुपर्छ छिटो।
यो
तपाईँहरू जस्तो मान्छेहरू टुङ्ग्याएर
जस्तो बसेर काम छैन।
पछिल्लो समय यो म्यादमाथि म्याद थपिरहेको विषय आइरहँदाखेरि तपाईँलाई के लाग्यो? राजनीतिक प्रतिशोध साध्योको जस्तो लाग्यो कि लागेन तपाईँलाई?
यो त भन्ने हो भने अहिले मिडियामा सबैले थाहा छ। यो म मात्रै होइन, म त एउटा चाहिँ ग्रामीण स्तरको मान्छे हुँ, एउटा आम नागरिक हो। यस्तो त संसारमा कुनै ठाउँमा पनि छैन होला, कानुनै पल्टाएर हेर्ने भने पनि छैन होला। तर यो छिटो टुङ्गाउनु पर्छ, हो या होइन भनेर छिटो टुङ्गाइदिनु पर्यो।
हस्, धन्यवाद।
ल पर्दैन। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट यो दृश्य यहाँहरूलाई देखाउँदै गर्दा यहाँ रासोपाका कार्यकर्ताहरू या रासोपाका नेताहरू पनि आउने क्रम चलिरहेको छ। विशेष गरी रवि लामिछानेको मुद्दा आजको देशको प्रमुख मुद्दा बन्न पुगेको छ। रवि लामिछाने आजको हटकेक बन्न पुगेका छन्। रवि लामिछाने सहकारी ठग हुन् कि होइनन्, उनले सङ्गठित अपराध गरेका हुन् कि होइनन् भन्ने आज जनताको आमूल चासोको विषय रहेको छ। तर उनीमाथि सङ्गठित अपराध जस्तो एउटा जघन्य आरोप लगाइएको छ, उनीमाथि सहकारी ठगको एउटा बिल्ला झुन्डाइएको छ र विशेष गरी रासोपाले हाम्रो सभापति ठिक छ भनिरहेको अवस्था छ। आम जनताले के छ कसो छ भनेर बुझ्न खोजिरहेको अवस्था छ। यही कुरा बुझ्नको लागि हामीहरू यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीबाट यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँबाट यहाँ भइरहेका गतिविधिहरूको जानकारी दिनको लागि हामी यहाँको माहौल देखाउनको लागि यहाँहरूको लागि यहाँ आएका छौँ। र विशेष गरी रवि लामिछानेको मुद्दाले यति बेला समग्र देशको माहौल तातिरहेको बेला, देश यति बेला रवि लामिछानेमय भइरहेको बेला, यति बेला रवि लामिछानेका विरोधीहरू नै रवि लामिछानेको समर्थनमा उत्रिरहेको बेला, यति बेला देशको राजनीतिक अवस्था के बन्छ, अब देशको राजनीतिक धरातल कता जान्छ भन्ने एउटा आमूल प्रश्न रहेको छ। विशेष गरी यो सरकार बनिसके पछाडि भ्रष्टाचारीहरूलाई कारबाही गर्नुको सट्टा भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप रासोपाले लगाएको छ र निर्दोषलाई फसाएको समेत आरोप रासोपाले लगाउँदै आएको अवस्था रहेको छ। दर्शकबिन, विशेष के हुन्छ अब मुद्दा कसरी बढ्छ अगाडि भन्ने अर्को चर्चाको विषय छ। विशेष गरी ठ्याक्क भन्नुपर्दा यति बेला देशको माहौलले क्रान्ति मागेको छ, देशले एउटा शान्ति मागेको छ, देशमा एउटा सुशासन चाहिएको छ। यदि ठग हुन् भने जो कोहीलाई कारबाही हुनुपर्छ, तर निर्दोष फस्नुहुन्न भन्ने हाम्रो आमूल भनाइरहेको छ भने यो देशमा जुनसुकै किसिमका अपराध गर्ने व्यक्तिहरूलाई भने कारबाही हुनैपर्छ, तर निर्दोष छन् भने कोही पनि फस्नु हुँदैन भन्ने आजको प्रमुख प्रश्न रहेको छ या प्रमुख जवाफ रहेको छ।